हामी धेरै पटक हामी विश्वासीहरूले प्रयोग गर्ने एउटा शब्द चाहिँ आशिष हो, हैन? धेरै पटक हामी विश्वासीहरूले प्रयोग गर्ने शब्द चाहिँ आशिष, हैन? अनि हामी चाहिँ आशिष पाउन चाहन्छौँ। सेकुलरमा चाहिँ खास यो शब्द धेरै चलाउँदैनन्, हामी सुन्दैनौँ बाहिर, हैन? आशिषको कुरा बाहिर आशिषको कुरा भन्यो भने चाहिँ हाँसोको कुरा मात्रै हुन्छ। बाहिर गएर, स्कुलमा गएर, कलेजमा गएर प्रभुले हामीलाई आशिष दिनुहुन्छ भन्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ त? हाँसोको कुरा हुन्छ। मान्छेले हाँस्न थाल्छन्, हाँसोमा उडाउन थाल्छन्, किनभने संसारलाई चाहिँ यो आशिष भन्ने कुरा थाहै छैन। तर जे भए पनि हामीहरूको लागि र संसारको लागि पनि कसैले बुझे पनि र नबुझे पनि आशिषको चाहिँ धेरै ठुलो महत्त्व हुन्छ। बुढो मान्छे भए पनि, बच्चा मान्छे भए पनि, हैन, पढेको मान्छे भए पनि, नपढेको मान्छे भए पनि हामी सबैलाई आशिषको धेरै महत्त्व हुन्छ। हुन त अहिले यो संसार पनि आधुनिक बन्दै गएर होला के, आधुनिक बन्दै गयो अनि यो आशिषको त्यति महत्त्व छैन। तर प्राचीन कालमा त झन् आशिषको साह्रै महत्त्व हुन्थ्यो। आशिषको लागि त मान्छे त रोइ कराई गर्थ्यो, हैन? अहिले हाम्रो अब छोराछोरीहरू बुवा मलाई आशिष दिनुहोस् भन्दै छोराछोरीहरू रुँदै आउँदैन होला। तर प्राचीन कालमा अझ हिब्रूहरूको समयमा चाहिँ के त आशिषको लागि चाहिँ एकदमै उनीहरू चाहिँ नि भनौँ न एकदमै उत्सुक हुन्थे कि आशिषको लागि एकदमै बुवा आमाले दिएको आशिष लाग्छ भन्ने। अहिले पनि जो चाहिँ नि हिन्दूजममा त्यो विश्वास, हैन, त्यस्तो खालको छ अहिले पनि। र त्यति बेला झन् हिब्रूहरूको चाहिँ कस्तो हुन्छ, आशिषको लागि बुवा आमालाई खुसी पार्न छोराछोरी जे गर्न पनि तयार। अनि त्यही आशिष शब्द परमेश्वरले जुन अब्राहमसँग यो प्रतिज्ञा गर्नुभएको आशिषको बारेमा मैले पाएको प्रकाश म तपाईँहरूलाई आज बताउन चाहन्छु। अनि उत्पत्तिको पुस्तक तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 12 अध्याय, जहाँ परमेश्वरले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। उत्पत्तिको पुस्तक 12 अध्याय, जहाँ परमेश्वरले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गर्नुहुन्छ। बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, छैन भने सुन्नुहोस् है त। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई दिन्छु, देखाउँछु, त्यहाँ जा। अनि परमेश्वरले भन्नुहुन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँ द्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि पुरानो नियममाले चाहिँ बरु राम्रो व्याख्या, यो अनुवाद राम्रो छ पुरानो नियमको, तर नयाँ नियममा चाहिँ आएर अलिकता यो अनुवाद गर्दाखेरि मत्तीको पुस्तकमा चाहिँ अलि नमिले हामी देख्छौँ कि मत्तीको 5 अध्यायमा धन्य हौ तिनीहरू भनेको छ। तर अहिले यो धन्य भन्ने शब्द नेपालीहरूले पनि बुझ्दैनन्। यो धेरै पुरानो भाषा हो धन्य भन्ने शब्द, तर आशिषित हुन् तिनीहरू, आशिषित हुन् नम्रहरू भन्नुपर्ने त्यहाँ, हैन। मत्ती 5 अध्यायमा चाहिँ त्यो आशिष भन्ने शब्दलाई धन्य भनेको छ क्या। धन्य भनेको के धन्य, के धन्य? अनि अहिलेको मान्छेहरूले यो धन्य भन्ने शब्द त झन् बुझ्दै बुझ्दैन। मैले पनि पहिला धेरै समय बुझिनँ के भने यो धन्य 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 लेखेको थिएँ, के भने यो धन्य। र पछि फेरि अङ्ग्रेजी बाइबलमा हेर्दा त ब्लेस लेखेर बल्ल बुझेँ मैले। अनि नयाँ नियममा चाहिँ आशिष भन्ने यो शब्दको ठिकसँग अनुवाद नभएको हामी पाउँछौँ। तर जे होस्, परमेश्वरले अब्राहमलाई आशिष दिने बेलामा के प्रतिज्ञा गर्नुभयो भने, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, है, ठुलो जाति। अब त्यो बेलामा अहिले पनि पहिला पहिला नेपालमा पनि यो चाहिँ नि दसैँमा टिका लाउँदाखेरि आशिष दिने चलन थियो क्या, तेरो सन्तानले डाँडा काँडा ढाकोस् भनेर। अहिले चाहिँ त्यो आशिष उनीहरूले पनि दिन छोडे, किनभने डाँडा काँडा मात्रै होइन पहरा पनि ढाकिसक्यो भएर अहिले चाहिँ त्यो आशिष दिन मान्दैन, अनि लिन नि मान्दैन कि। अब एउटा दुईवटा छोराछोरीलाई पढाउन सकिन्न, अब डाँडा काँडा धाग्ने हो त कसलाई मात्रै पढाउनु, कसलाई भर्ना गर्नु, लुगा कतिवटा किन्नु भनेर त्यस्तो आशिष चाहिँ मान्छेले अहिले मन पराउनु छोडे। तर त्यो बेलामा चाहिँ त्यो आशिषको ठुलो महत्त्व थियो कि त्यो बेलामा, किनभने जसको छोराछोरी धेरै हुन्छ त्यो चाहिँ शक्तिशाली हुन्थ्यो होइन, जसको छोराछोरी धेरै हुन्छ त्यो त राजै पनि हुन्थ्यो, आफन्तहरू धेरै भयो भने त त्यो राजा भइहाल्थ्यो त्यति बेला, किनभने सबैले उसको पक्षमा लड्थ्यो नि त, युद्ध गर्थ्यो नि त होइन, अनि उसको हैकम जमाउँथ्यो। अनि त्यो बेलामा सन्तानको धेरै ठुलो महत्त्व थियो। अनि अब्राहमलाई परमेश्वरले के भन्नुभयो, ठुलो जाति खडा गर्नेछु र तँलाई म चाहिँ नि आशिष दिनेछु। अनि यो एम्प्लिफाइड बाइबलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ अब यो बाइबल चाहिँ नेटमा पाइन्छ। म तँलाई आशिष दिन्छु भन्दा परमेश्वरले प्रशस्त आशिष दिन्छु भन्नुभएको छ कि। यहाँ नेपालीमा आशिष दिन्छु, तर त्यहाँ चाहिँ ब्राकेटभित्र राखेर म तँलाई प्रशस्त आशिष दिन्छु। अनि उहाँले के भन्नुहुन्छ, र तेरो नाउँ प्रसिद्ध गराउनेछु। यहाँ अझ यसलाई व्याख्या गर्दा चाहिँ उहाँले के भन्नुहुन्छ भने, म तेरो नाउँलाई विशिष्ट नाउँ दिन्छु तँलाई, होइन, तेरो नाउँलाई नै म विशिष्ट बनाउँछु। अनि साँच्चै नै अहिले अब्राहमको नाउँ भनेको साह्रै विशिष्ट नाउँ होइन। अब्राहमलाई चाहिँ नि परमेश्वरले के भन्नुभयो, मेरो मित्र, परमेश्वरको मित्र अब्राहम, परमेश्वरको मित्र अब्राहम। परमेश्वरको मित्र हुनु भनेको ठुलो आशिषको कुरा हो। हेर्नुहोस् है, मान्छेहरूले कतिजनाले अब अलि धाक पनि लाउँछ, ए त्यो सिडिओ त्यो मेरो साथी हो नि, म सँगै पढेँ भनिदिन्छ के। ओहो, सिडिओको साथी रहेछ उहाँ त, ओहो ल हजुर नमस्कार है, ठुलो मान्छे रहेछ। ठुलो मान्छे साथी भएपछि धाक पनि ठुलो गर्छ कि। अनि कसैले के भन्छ, ए फलानु इन्सपेक्टर हो, मेरो साथी हो नि, सँगै पढे, हामी एउटै थालमा खाएको, एउटै थालमा खाएर हुर्केको भन्छ, नभए पनि गफ लगाइदिन्छ। यत्रो डिएसपी साथी हो, एउटै घरको एउटै टोलै एउटै हाम्रो भन्दै लगाइदिन्छ। हुँदा हुँदा ऊ केपी त प्रधानमन्त्री होइन, सँगै जेलमा बसेको थियौँ भनिदिन्छ अर्कोले। अनि अलिकति ठुलो मान्छे चाहिँ साथी बनाउँदाखेरि मान्छेलाई के हुन्छ, गर्व हुन्छ होइन, गर्व हुन्छ। ठुलो मान्छे साथी बनाउँदाखेरि गर्व हुन्छ। अनि अब्राहमको नाउँ कस्तो विशिष्ट नाउँ हेर्नुहोस् न, परमेश्वर आफैले के भन्नुभयो, अब्राहम चाहिँ मेरो मित्र। याकुबको पुस्तकले के भन्छ, अब्राहम परमेश्वरको मित्र कहलिए। परमेश्वरको तपाईँ र मलाई पनि त्यही आशिष, हामीलाई पनि अहिले परमेश्वरले परमेश्वर आफ्नै मित्र हुने आशिष दिनु। परमेश्वरको येशूको मित्र हुनु। येशू प्रभुले के भन्नुभयो, म तिमीहरूलाई अब उसो नोकर भन्दिनँ, तर म तिमीहरूलाई मित्र भन्छु। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्, उहाँले हामीलाई एउटा सबैभन्दा महान आशिष के दिनुभयो त, अब्राहमलाई दिनुभएको आशिष, उहाँको मित्र बन्ने। तपाईँ भन्नुहोस्, म परमेश्वर येशूको मित्र हुँ भन्नुहोस् त, म येशूको मित्र हुँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि उहाँले के भन्नुहुन्छ, तँ चाहिँ के हुनेछस् त, आशिषको मूल हुनेछस्। हेर्नुहोस् है, तँ आशिषको मूल हुनेछस्। यो आशिषको मूललाई चाहिँ के एउटा अङ्ग्रेजीमा चाहिँ सोर्स भन्छ के, सोर्स, हरेक महान असल कुराहरूको स्रोत। अब्राहम चाहिँ हरेक असल कुराहरूको स्रोत। बुझ्नुभयो? यहाँ चाहिँ नि, यहाँ प्रभुले भन्दाखेरि के भन्नुभयो, आशिषको मूल, आशिषको स्रोत, हरेक असल कुराहरूको स्रोत। अनि अब तपाईँ र मलाई पनि परमेश्वरले यही आशिषको मूल हुन बोलाउनु भयो। अनि म धेरै पहिलादेखि प्रार्थना गरिरहेको थिएँ कि, धेरै पहिलादेखि म प्रार्थना गरिरहेको थिएँ। अनि प्रभु, मैले भन्थेँ, प्रभु म पनि आशिषको मूल बन्न चाहन्छु, होइन, आशिषको मूल। अब म यसरी प्रार्थना गरिरहेको थिएँ मैले धेरै वर्षसम्म, मलाई नचिनेको मान्छेहरूको लागि, चिनेको मान्छेहरूको लागि, आफन्तहरूको लागि, छिमेकीहरूको लागि म आशिषको मूल बन्न चाहन्छु। म त्यो धेरै समयदेखि मैले प्रार्थना गरेँ। अनि परमेश्वरले मलाई के देखाउनु भयो भने, अब आशिषको मूल भनेको के हो? आशिषको मूल कसरी बन्ने भन्दाखेरि, हामीले आशिष लागि कसैको लागि एउटा असल बोलिदिनु पनि आशिषको कुरा रहेछ के, हैन? मेरो कोठाभित्रै बसेर भए पनि, हैन, बाहिर गएर भए पनि, अब हाम्रो राजकुमारजी अब असल मान्छे हुनुहुन्छ, चर्चमा नियमित रूपमा जानुहुन्छ, उहाँले भेटिदिनुहुन्छ भन्यो भने मैले के गरेछु भने उहाँको लागि चाहिँ मैले आशिष दिएछु, आशिष बनिदिएछु कि म आशिष बन्दैछु। अनि आशिषको मूल हुनु भनेको के भने कसैलाई सजिलो बनाइदिनु पनि, त्यो पनि आशिष रहेछ। हेर्नुहोस् है, कसैलाई सजिलो बनाइदिनु, कसैलाई खुसी हुने काम गरिदिनु, कसैलाई भलाइ हुने काम गरिदिनु, बोलिदिनु पनि के हो? आशिष। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तपाईँले र मैले गुप्तमा जे बोल्छौँ, गुप्तमा जे भन्छौँ, तपाईँ र म जे गर्छौँ, त्यो पनि अरूको लागि हामी आशिष बन्यौँ। अरूको लागि हामी के बन्यौँ त? आशिष बन्यौँ। परमेश्वरलाई धन्यवाद होस्। सबैजनाको ध्यान चाहिँ अब तान्न सकेको छ कि छैन त्यो मलाई थाहा छैन, तर परमेश्वरले हामीलाई आशिषको मूल हुन चाहिँ बोलाउनु भयो। जस्तै उदाहरणको लागि हामी एउटै फ्ल्याटमा बस्छौँ मानौँ, होइन, म एउटा कोठा लिएर बस्छु। अनि त्यसपछि अब मैले त्यो चाहिँ रेगुलर रूपमा मैले बाथरुम सफा गरिदिएँ भने त्यो वरिपरिको त्यो फ्ल्याटमा बस्ने अरू मान्छे खुसी भयो के, खुसी हुन्छ नि, ओहो कस्तो राम्रो मान्छे, उसैले सफा गरिदियो बिचरा, हामीले गर्नै परेन, खुसी। त्यो पनि म चाहिँ के गरेँ त एउटा आशिष बन्ने काम गरेँ, होइन। अनि मैले रेगुलर रूपमा त्यो चाहिँ नि घरपेटीको छिडी बढाएर दिएँ। अब म बसेको फ्ल्याटको छिडी बढाएर दिएँ भने अब घरपेटी पनि खुसी भयो, ओहो यसले त छिडी पो बढाएर दिइरहेको छ। अब म त्यहाँ त्यति बेला पनि म के भएँ, आशिषको मूल भएँ। किनभने मैले गरेको कामले कोही मान्छे खुसी भयो, कसै मान्छेलाई कसै न कसैलाई त्यहाँ सजिलो भयो। मैले कसैको लागि असल बोलिदिएँ भने कसैलाई सजिलो हुन सक्छ। यसरी तपाईँलाई र मलाई चाहिँ सानै कुरामा प्रभुले आशिष हुन बोलाउनु भयो। अनि यहाँ प्रभुले के भन्नुभयो भने म तँलाई आशिष दिनेहरूलाई आशिष दिनेछु र म तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। हेर्नुहोस् है, यहाँ आशिष र सरापको ठुलो महत्त्व छ। यो बोक्सी विद्या चलाउनेहरूले के गर्दो रहेछ भने गुप्तमा बसेर सराप्ने काम गर्छ अरे के। सराप्ने कसैलाई जोसँग उनीहरूलाई रिस उठेको छ गुप्तमा बसेर सराप्ने अनि दुष्ट आत्मालाई आक्रमण गर्न जा भनेर पठाउने है। त्यो चाहिँ नि सबभन्दा त्यो चाहिँ डेन्जर सराप हो। अनि तपाईँ र म कतिचोटि घुमाई फिराई घुमाई फिराई दुष्टले चाहिँ हामीलाई त्यस्तै खालको एउटा ट्र्यापमा पार्छ। हेर्नुहोस् है, ट्र्यापमा पार्दो रहेछ। यो चाहिँ नि मैले केही हप्ता अगाडि यो मैले प्रकाश पाएको। त्यहाँ कसरी जस्तै कसरी अब तपाईँको विरुद्धमा मैले अरूसँग कुरा गरेँ, त्यो मान्छे खतम छ, त्यो मान्छे एकदम रिसाइ मात्रै बस्छ, झगडा मात्रै गर्छ, होइन, त्यो मान्छे चाहिँ नि साह्रै नराम्रो छ, त्यो मान्छे अब चाहिँ नि बेमान छ, त्यो मान्छे ठग छ भनेर मैले भने चाहिँ के हुँदो रहेछ भने त्यो चाहिँ सराप दिएको जस्तै हुँदो रहेछ, सराप दिएको जस्तै हुँदो रहेछ कि। अरूको विरुद्धमा गोप्यमै कुरा गरे पनि, कोठाभित्र बसेर कुरा गऱ्यो भने पनि त्यो सराप हो। बाहिर अरूको साथीहरूसँग गएर कसैको विरुद्धमा हामीले बोल्यौँ भने त्यो पनि के हो? सराप। अनि परमेश्वरले के भन्नुभएको छ अब्राहमलाई अथवा हामी विश्वासीलाई, जसले तँलाई सराप दिन्छ त्यसलाई म सराप दिन्छु। त्यसकारण हामीले विश्वासी भएर होइन, हामी विश्वासीको विरुद्धमा नराम्रो कुरा बोल्नु भनेकै एकदम खतरनाक हो, डेन्जर हो। अनि परमेश्वरलाई म भन्छु, प्रभु म कसैको विरुद्धमा पनि खराब बोल्न चाहन्न। छातीमा हात राखेर भन्नुहोस्, प्रभु म कसैको विरुद्धमा खराब बोल्न चाहन्न, म कसैलाई सराप दिन चाहन्न, म आशिष दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद। अनि यो हप्ता चाहिँ मैले यसरी प्रभुलाई के भने प्रार्थना गर्न थालेँ, प्रभु म कसैको विरुद्धमा चाहिँ नि कसैलाई म सराप दिन चाहन्न। अनि यहाँ चाहिँ नि तँलाई सराप भन्नाले यो सरापमा चाहिँ के के आउँदो रहेछ भने अरूलाई कसैको अनादर गर्नु पनि सराप रहेछ। तपाईँले र मैले कसैको अनादर गऱ्यौँ होइन, कसैलाई हामीले अपमान गऱ्यौँ, कसैलाई हेला गऱ्यौँ, कसैलाई तुच्छ ठान्यौँ भने यो व्याख्या अनुसार चाहिँ त्यो पनि सराप हो। हामीले कुनै अब विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई, अगुवाहरूलाई अथवा पास्टरहरूलाई हामीसँग कोही विश्वासीसँग रिस उठ्यो भन्दैमा होइन, हामीले उनीहरूलाई नि तुच्छ ठान्ने काम गऱ्यौँ भने, हामीले उनीहरूलाई अनादर गर्ने काम गऱ्यौँ भने, हामीले उनीहरूलाई हेला गर्ने काम गऱ्यौँ भने त्यो पनि के भएर छ त? हामीले सराप दिएको, सरापेको जस्तै हो त्यो पनि। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले यसरी प्रार्थना गऱ्यौँ, प्रभु मैले कसैलाई पनि सराप नपरोस्, अरूलाई अप्ठ्यारो बनाइदिनु पनि त्यो पनि सराप हो। कतिजना यस्ता हुन्छन् विश्वासीहरू, मैले कुरा काटेँ नि, अनि विश्वासी नै हो तर टोयलेट जाने अनि फोहोर बनाएर भागिहाल्ने के, ताकि अरूलाई पनि गनाओस् र फोहोर पनि होस्, अरूलाई अप्ठ्यारो बनाइदिने कि। अनि त्यो पनि के हो? सराप, अरूलाई अप्ठ्यारो बनाइदिने। तर तपाईँलाई र मलाई चाहिँ परमेश्वरले जहिले पनि कस्तो मान्छे बनाउन चाहनुहुन्छ त? आशिष। यहाँ के भन्नुभएको छ? तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। हो, तपाईँलाई र मलाई चाहिँ परमेश्वरले सबै कुलको निम्ति हामी आशिष बन्नुपर्ने, सबै जातिलाई आशिष पुर्याउने, सबै मान्छेलाई सजिलो बनाइदिने, सबै मान्छेलाई सहायता गर्ने, सबै मान्छेको निम्ति असल बोलिदिने। अनि साँच्चै नै आज होइन यहुदीहरू अहिले पनि शरीर अनुसार उनीहरू आशिषित छन्। सारा संसारलाई यहुदीहरूले आशिष पुर्याइरहेको छ। ठुला ठुला वैज्ञानिकहरू यहुदीहरू छन्, ठुला ठुला व्यापारीहरू छन्, आविष्कारकहरू छन्। अनि त्यसपछि क्रिस्चियनहरू पनि होइन, हरेक साइन्सको फाउन्डर चाहिँ क्रिस्चियनहरू नै छन्। हरेक साइन्स हो, कुनै पनि साइन्स, त्यो साइन्स चाहे खगोल साइन्स होस् होइन, चाहे चाहिँ नि यो भूविज्ञान होस्, कुनै पनि साइन्सको फाउन्डरहरू क्रिस्चियन, कुनै पनि नयाँ कुराको आविष्कारहरू पनि क्रिस्चियन। अनि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ सबै कुलहरूको निम्ति आशिषको मूल हुन बनाउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु म मेरो छिमेकीको निम्ति, मेरो साथीको निम्ति, मेरो श्रीमानको निम्ति, श्रीमतीको निम्ति, छोराछोरीको निम्ति, आफन्तको निम्ति, यो देशको निम्ति म आशिषको मूल बन्न चाहन्छु भनेर हामी 2 मिनट प्रार्थना गरौँ है त। प्रभु तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु हामी आशिषको मूल बन्न चाहन्छौँ, अरूलाई आशिष दिने व्यक्तिहरू हामी बन्न चाहन्छौँ, अरूलाई सजिलो बनाइदिने व्यक्तिहरू हामी हुन चाहन्छौँ, अरूको निम्ति असल बोलिदिने व्यक्तिहरू हामी हुन चाहन्छौँ। प्रभु हामीलाई सबै मानिसहरूको निम्ति आशिषको मूल बन्न, सबै मानिसहरूको निम्ति ओ प्रभुजी आशिषको स्रोत बन्न तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्, उपहार गर्नुहोस्। प्रभु हामी तपाईँसँग प्रार्थना चढाउँछौँ, बिन्ती चढाउँछौँ, हामीहरू हरेकलाई तपाईँको आत्माले भरेर चलाउनुहोस् भन्दै प्रार्थना माग्दछौँ येशू प्रभुको नाम, आमेन। धन्यवाद। हाम्रो बाँकी समय हाम्रो डिकन फादरज्यूलाई हस् त।
हालेलुया। ब्लेसिङको कुरा आज हामीले सुन्यौँ होइन, आशिषको कुरा। अनि